Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी नाकाबन्दीका कारण सिर्जित इन्धन अभाव र त्यसको फाइदा उठाउन तल्लीन कालो बजारिया अनि अभावमा पनि मस्ती लिइरहेका सरकारी पदाधिकारीको बारेमा केन्द्रित हुने प्रयासमा छौँ। सरकारले जनतालाई इन्धनको उपभोग गर्दा मितव्ययिता अपनाउन आग्रह गरिरहेको छ, तर त्यही सरकारी निकायका उच्च ओहदामा आसीन कर्मचारीको गतिविधि भने फिट्टिकै मितव्ययी देखिँदैन। इन्धन अभावले उच्च तहका कर्मचारी र नेतागणहरूलाई खासै छोएको पाइएन। उनीहरू अभावमा मितव्ययी बन्नुको साटो अझ खर्चिला बनेको अनुभूति भएको छ। यो हेर्नुहोस्।
भारतले गरेको नाकाबन्दीका कारण देशैभर पेट्रोलियम पदार्थको चरम अभाव भएको छ। नाकाबन्दीको प्रत्यक्ष असर सर्वसाधारणको चुलोसम्म पुगेको छ। सरकारले इन्धनको सहज आपूर्ति नहुन्जेलसम्म सर्वसाधारणलाई मितव्ययी बन्न आग्रह गरिरहेको छ, तर सरकारी निकायको मितव्ययिता जनताका लागि मात्रै हो कि भन्ने अनुभूति भएको छ। हामीले काठमाडौँको केही स्थानको स्थलगत रिपोर्टिङ गर्दा धेरै सरकारी सवारी साधनहरूमा एकजना मात्रै सरकारी कर्मचारी सवार भएको पायौँ। यो मानेमा सरकारले जनतालाई मात्रै मितव्ययी बन्न आग्रह गरेको रहेछ, तर आफू मातहतका निकाय र कर्मचारी महोदयहरूका लागि रहेनछ। एकातिर जनता यसरी घन्टौँ इन्धन पाउने आशमा लाइनमा बस्ने गरेका छन् भने अर्कोतिर सरकारी कर्मचारीहरू सरकारी काम भन्दै सुविधा सम्पन्न गाडीमा एक्लै सवार भइरहेका छन्। यिनी हुन् काठमाडौँ सीतापाइलाका सुमन मानन्धर। विदेश जानका लागि यिनी म्यानपावर एजेन्सीमा अन्तर्वार्ता दिन तिनकुने कोटेश्वर पुगेका थिए, तर बाटोमै मोटरसाइकलको पेट्रोल सकिएपछि यिनी कोटेश्वरबाटै मोटरसाइकल ठेल्दै आइरहेका थिए। उनलाई हामीले सोधेका थियौँ, सरकारी उच्च पदमा आसीन कर्मचारी तथा नेतागणहरू सरकारी काम भन्दै एउटा गाडीमा एकजना मात्रै सवार भइरहेको देख्दा के भन्न चाहनुहुन्छ? उनको जवाफ यस्तो थियो।
म त thank you भन्न चाहन्छु सर्ट फर्ममा। अब नेपाली जनतालाई दुःख दिएकोमा thank you भन्न चाहन्छु। यो चाँडै आपूर्ति गरिदिनुहोस्, त्यही हो भन्न चाहन्छु है। मेरो सुमन महर्जन हो, म सीतापाइला अहिले भर्खर बाहिर म्यान पावरको लागि इन्टरभ्यू दिएर आएको, बाहिर विदेश जानलाई।
सुमन मानन्धरका जस्तो नियति अहिले प्रत्येक सर्वसाधारणले भोग्नु परेको छ। इन्धन अभावको मार मोटरसाइकल चालकले मात्रै होइन, चारपाङ्ग्रे सवारी धनीहरूले पनि खेप्नु परेको छ। इन्धन नपाउँदा गाडी गुडाउनुको साटो गाडी ठेलेरै गन्तव्यसम्म पुगेको दृश्य अहिले जताततै देखिन्छ। गाडी बन्द भएपछि नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद भवन अगाडिबाट गाडी ठेलेर तिनकुने पुर्याउन कसिएका थिए यिनी।
सबै कुरा पहुँचकै कुरा त रहेछ नि, होइन? सोर्स पहुँच। अब जुन ठाउँमा पुगेका व्यक्तिहरूले जस्तो आफ्ना चिने जानेकाबाट हुन्छ या कसरी हुन्छ, उनीहरूले आफ्नो काम चलाएरै छोडेका छन्।
यिनको भनाइमा धेरै हदसम्म सत्यता पनि होला, किनकि इन्धन आजभोलि पहुँचवालाले मात्रै पाउने गरेका छन्। इन्धन पाउने आशमा लाइनमा बसेका अर्का एकजना चालकले सरकारी गाडी र कर्मचारीले कुपनमा तेल पाइरहेका छन्। त्यसरी पाएको तेलबाट गुड्ने सवारी साधनमा एकजना मात्रै हाकिम साहेब सवार भएको देख्दा मनै खिन्न हुने गरेको।
के भन्ने, अब सरकारी मान्छेहरू अब उनीहरू ठुलो पोस्टमा छन्, अब हामी सानो पोस्टमा छौँ, अब उनीहरूले जे गरे पनि भइरहेछ होइन। अब यहाँ चाहिँ तेलको लागि भनेर हामी दैनिक प्रायः हामी लाइनमै बसिरहेछौँ, उनीहरू लाइनमा नबसिकन सुई सुई गरेर तेल हालिरहेछन् भने अब सरकारै यो नाजुक हो होइन भने अब हामीले चाहिँ दुःख पाइरहेछौँ, जनताले धेरै दुःख पाएका छन्।
हामीले सरकारी गाडीमा सवार कर्मचारीहरूलाई पनि प्रश्न गरेका थियौँ कि तपाईहरूले सार्वजनिक सवारी साधन प्रयोग गरेर जनतालाई थोरै भए पनि राहत दिनेतर्फ किन कुनै सोच नबनाएको भनेर। उनीहरूमध्ये धेरैले सरकारी कामकै खातिर सवारी साधन चढेको जवाफ दिए।
हुन त अब हामी पनि काममै हिँडिरहेको छौँ, सरकारकै काम गरेर हिँडिरहेको हो। अब हामी पनि क्युमा बसेर अरू गाडीले जसरी नै लाइनमै बसेर 2-3 दिनसम्म लाइनमा बसेरै फ्युल हाल्नुपर्छ हामीलाई भनेर सरकारले छुट्टै तेल दिएको त्यस्तो व्यवस्था गरेको छैन।
हजुर,
अरू गाडी पब्लिक गाडीले जसरी नै हामी पनि 2-3 दिन अस्ति लाइनमा बसेरै डिजेल हालेर हामी नि काममै हिँडिरहेछौँ।
तर त्यही इन्धनलाई अलिकति किफायती बनाउन त सकिन्थ्यो होला नि त, एकजना जिम्मेवार व्यक्तिको हिसाबले हेर्दाखेरि।
सकिन्थ्यो त्यो त, अब हामी नि काममै हिँडिरहेछौँ।
यिनी थिइन् सडक विभागमा कार्यरत इन्जिनियर सजना अधिकारी। उनले पनि अफिसकै कामका लागि सरकारी गाडी चढेको प्रतिक्रिया दिइन्। यता धनुषाका जिल्ला शिक्षा अधिकारीको सरकारी गाडी चढ्नुको कारण यस्तो थियो।
म यहाँको चाहिँ यो सरकारी कर्मचारी हो भने म चाहिँ जिल्ला शिक्षा अधिकारी धनुषा जिल्लाको हो। म गोष्ठीमा आएको हो। गाडी मैले यहीँ राखेको थिएँ अनि गोष्ठी 3 दिनको थियो। गोष्ठी 3 दिनको सकेर आज समापन भएछ। अनि यहाँ अलिकति तेल थियो, त्यस तेलबाट काम चलाएको हो। त्यस अहिले पनि हामी सुन्नु न, हामी पनि यो सरकारी गाडी छ नि धेरै प्रयोग गरिरहेका छौँ, त्यसले पाउँदैन, कहाँबाट चलाउने?
अब तपाईँहरू जस्तो, तर तपाईँहरूले यस किसिमको गोष्ठीमा आउँदाखेरि या सेमिनारमा आउँदाखेरि या सरकारी कामकाजमा आउँदाखेरि पब्लिक भेहिकल चढिदिएको भए यसमा लाग्ने इन्धन पब्लिकले पाउँथे नि त।
होइन, सर्वप्रथम तपाईँलाई के भन्छु, यो गाडी यहीँ थियो, काठमाडौँमै थियो। म उताबाट आउँदाखेरि प्लेनमा आएको के जनकपुरबाट, अनि यहाँ गाडी भएको हुनाले पहिला नै डिजल यसमा थियो, त्यो डिजल मैले प्रयोग गरेर चाहिँ म सिंहदरबार जाँदैछु के।
शिक्षा मन्त्रालयको यो गाडी पनि हाकिम साहबलाई लिन सिंहदरबार प्रवेश गर्दै थियो। हामी सिंहदरबारको दक्षिण गेट पुग्दा
यदि उनीहरूले चढ्ने सुविधा सम्पन्न गाडीहरूलाई केही समय राखेर त्यो इन्धनलाई सर्वसाधारणको पहुँचमा पुर्याउन सकेको खण्डमा गृहमन्त्रीले प्रधानमन्त्रीले अगुवा पछुवा हटाएको पनि सान्दर्भिक देखिन्थ्यो।
अनि यो गाडी सिँचाइ मन्त्रालयको, यो पनि हाकिमलाई लिन खाली नै पुल्चोक कुद्दै थियो। यस्ता धेरै गाडी हामीले भेट्यौँ जसमा चालक मात्रै थिए। कतिपय यस्ता गाडी पनि थिए जसमा चालक र हाकिम मात्रै सवार थिए।
सरकार
पब्लिकको लागि दिँदा पनि राम्रो, अब नेपाल सरकारको पनि काम नरोकिने किसिमले मितव्ययता अपनाएर गर्दा पनि राम्रो हुन्छ।
तर तपाईँहरूले जसरी गाडी चढाउनु भएको त्यसले मितव्ययिता अपनाएको जस्तो देखिएन नि त फेरि।
निश्चित रूपमा चाहिँ अपनाइएको छ। हामी कार्यालय र चाहिँ घर मात्रैमा प्रयोग गरेर अन्यथा कतै पनि प्रयोग गरिएको छैन। आफ्नो अति आवश्यक काममा मात्रै प्रयोग गरिरहेको छौँ।
एकदम हामीले कम्प्रोमाइज गरेका छौँ। हामी सरकारी गाडीमा चाहिँ एउटा गाडीमा हामी 3 जना 4 जना कर्मचारी हामी हिँडिरहेका छौँ। अहिले चाहिँ म यहाँ मेरो अफिस चाहिँ त्रिपुरेश्वरमा हो, कन्सुलर सेवा विभाग, एउटा मिटिङमा आएको छौँ। अब हामी यहाँबाट परराष्ट्र मन्त्रालयबाट फर्किने बेलामा हामी यो गाडीभरि चाहिँ हामी स्टाफहरू चाहिँ त्यसरी हिँडिरहेका छौँ। यो चाहिँ अहिले हामीले यो समस्या बुझेका छौँ र हामीले चाहिँ भरपुर चाहिँ गाडीको उपयोग गरेका छौँ।
यता जनता गन्तव्य पुग्न यसरी जोखिमपूर्ण यात्रा गरिरहेका छन्, उता मुलुकको भविष्यको योजना बनाउन अनि जनतालाई सेवा सुविधा दिन सरकारी सेवामा प्रवेश गरेका हर्ताकर्ताहरूको ध्यान जनतालाई सेवा र सुविधा दिनुभन्दा पनि आफ्नो सुविधाको बारेमा मात्रै केन्द्रित भएको पाइयो।
हो दर्शकवृन्द, जनताको सेवा गर्ने उद्देश्यसहित सरकारी सेवामा प्रवेश गरेका राष्ट्रसेवक, कर्मचारी र राजनीतिक नेतृत्व जनताले पाएको दुःखका विषयमा बेखबर झैं देखिएका छन्। इन्धन पाए पनि नपाए पनि मितव्ययी जनता मात्रै बन्नुपर्ने रहेछ। जनताले अपनाएको मितव्ययितामा सोर्स फोर्सवालाहरूले रजाई गर्नुपर्ने रहेछ। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। आज हामी चर्चा गरिरहेका छौँ नाकाबन्दीका कारण उत्पन्न समस्या र त्यसको फाइदा उठाउनेहरूका बारेमा। सरकार र सरकारी कर्मचारी जनताको दुःखमा बेखबर देखिएका छन्। सरकारी निकायले मितव्ययी बन्न गरेको आग्रह केवल सर्वसाधारणका लागि मात्रै देखिएको छ। अर्कोतर्फ नाकाबन्दीको फाइदा उठाउन कालो बजारियाहरू हात धोएर लागि परेका छन्।
बजारमा दैनिक उपभोग्य सामग्रीमा 100% मूल्य वृद्धि गरी व्यापारीहरूले कालोबजारी गरिरहेका छन्, तर सरकारी निकाय निरीहता प्रस्तुत गरिरहेको छ। यो हेर्नुहोस्।
यो काठमाडौँको घट्टेकुलोमा सञ्चालनमा रहेको डिपार्टमेन्ट स्टोर। केही समय अघिसम्म यो डिपार्टमेन्ट स्टोरभित्र खाद्य सामग्रीहरू भरिभराउ थिए। ग्राहकहरूको चहल पहल पनि राम्रै थियो, तर एक महिना यता डिपार्टमेन्ट स्टोरको हालत यस्तो छ। त्यस्तै यो अर्को दृश्य हेरौँ। विगतमा राम्रै चलेको राजधानीको एउटा रेस्टुरेन्टको दृश्य हो यो। सर्वसाधारणको घरको चुलोदेखि बजारका होटल, रेस्टुरेन्ट, पसल, डिपार्टमेन्ट स्टोर सबै क्षेत्रलाई अहिले अत्यावश्यक सामग्रीहरूको अभावले पिरोलिरहेको छ। बजारमा पेट्रोलियम पदार्थको अभाव छ र त्यो स्वाभाविक अभाव पनि हो, तर बजारमा खाद्य सामग्रीहरूको कृत्रिम अभाव देखिन थालेको छ, जुन स्वाभाविक देखिएको छैन। देशमा पेट्रोलियम पदार्थको भण्डारण गर्ने क्षमता नभएका कारण लामो समय बन्द हडताल हुँदा देशमा पहिलो अभाव पेट्रोलियम पदार्थकै हुने गर्दछ। यो विगतले पनि देखाएको छ। तर खाद्य सामग्रीहरू भण्डारण गर्नका लागि भने कुनै समस्या छैन। नाकाबन्दीको सुरुवाती दिनमा सरकार साथै व्यवसायीहरूले समेत नाकाबन्दी भएको करिब 6 महिनासम्मलाई पुग्ने खाद्य सामग्री देशमा उपलब्ध छ भनेर दिएका अभिव्यक्ति अझै ताजा छन्। तर अहिले बजारमा खाद्य सामग्रीहरूको अभाव चुलिएको छ। अभाव यस कारणले चुलिएको छ कि ती सामग्रीहरूको मूल्य अस्वाभाविक तरिकाले वृद्धि भएको छ। बजारमा ती सामग्रीहरू पाइन्छन्, तर उपभोक्ताहरूले ती सामग्रीहरू बजार मूल्यभन्दा 50% बढी तिर्नुपर्छ।
अब मूल्यवृद्धिको त मूल्य वृद्धि नै छ नि त। अब चाहिँ भाडाहरू महँगो छ होइन। पहिला 40,000मा आउने भाडा 1,20,000 भन्छ भैरवा वीरगञ्जदेखि। गाडी नै आउँदैन, गाडी नै पाइँदैन, सामानै पाइँदैन। अब अलिअलि भएको मान्छेले बढाइहाल्यो नि। होइन, हामीले कहाँबाट महँगो गर्ने, हामीसित के छ र? हामीसित हुन पऱ्यो नि होइन, हामीसित हैसियतै छैन महँगो गर्ने। महँगो किनेर ल्याउनु पर्छ, बल्ल बल्ल पाइन्छ, पाएपछि अब महँगै बेच्नुपर्छ, महँगो किनेपछि।
देशमा नाकाबन्दीको कारण देखाएर कतिपय व्यवसायीहरूले अत्यावश्यक खाद्य सामग्रीको मूल्य दोब्बर बनाएका छन्। थोक विक्रेताहरूले मूल्य अस्वाभाविक तरिकाले बढाएका कारण आफूहरूले समेत बढाउनु परेको खुद्रा व्यापारीहरूको गुनासो छ। अझ कतिपय खुद्रा व्यापारीहरूले त ती सामग्रीहरू खपत नै गर्न छाडेका छन्।
औद्योगिक क्षेत्रहरू सबै बन्द छ, त्यो कारणले गर्दा धेरै सामानहरू सर्टेज भइसक्यो। यो कारणले गर्दा थोरै भएको सामानहरू खुद्रा पसल रिटेलहरू सकिसके, त्यो पनि बाँकी रहेको कुनै कुनै स्टोकिस्टहरूमा भएको सामान चाहिँ उनीहरूले आफ्नो मन लागि मूल्य वृद्धि गरेको कारणले गर्दा हामीलाई बेच्नु पनि गाह्रो भइरहेको छ।
बजारमा अत्यावश्यक खाद्य सामग्रीहरू चामल, दाल, तेल लगायतका वस्तुहरूमा अस्वाभाविक मूल्य वृद्धि भएको उपभोक्ताहरू बताउँछन्। बजारमा खुलेआम उपभोक्ता ठगिँदा समेत राज्य चुप लागेर बसेको प्रति उनीहरूको गुनासो छ।
किराना सामानको महँगो कुरा गर्नुहुन्छ भने चाहिँ प्रत्येक सामानहरू 101 बढी भइरहेछ यहाँ।
राजधानीका कतिपय होटल रेस्टुरेन्टहरूले अहिले दाउरा, भुसे चुलो, स्टोभ लगायतको विकल्प रोजेका छन्। कतिपय होटल रेस्टुरेन्ट बन्द भइसकेका छन्। खुलेकाहरूले पनि ग्राहकको अपेक्षा अनुसार सेवा दिन सकिरहेका छैनन्।
पुरै असर छ। अब हाम्रो 22 दिन बन्द गऱ्यौँ यहाँभन्दा अगाडि, अब बन्द कति दिन गर्ने?
नाकाबन्दीको फाइदा उठाउँदै व्यवसायीहरूले उपभोक्ता ठग्ने गरेका समाचारहरू सार्वजनिक भइरहेका छन्। गत कार्तिक 11 गते काठमाडौँको कलङ्कीमा घरमा लुकाइरहेको अवस्थामा 1900 लिटर पेट्रोल सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यसबाट पनि पुष्टि हुन्छ बजारमा व्यवसायीहरूले कालोबजारी गरिरहेका छन्। त्यस्तै सवारी साधनमा यातायात व्यवसायीहरूले बढी भाडा असुलिरहेको सबैका सामु छर्लङ्गै छ। कोइराला सरकारको अन्त्यतिरबाट सुरु भएको नाकाबन्दी अझै शान्त बन्न सकेको छैन। पेट्रोलियम पदार्थको अभाव कायमै छ, तर यही मौका छोपेर अन्य सामग्रीहरूमा समेत कृत्रिम अभाव गर्नेहरू मौलाइरहेका छन्। यसतर्फ राज्यले उचित कदम चालेर राज्यको उपस्थिति देख्न चाहन्छन् आम नेपाली जनता।
देशको विषम परिस्थितिको फाइदा उठाएर व्यवसायीहरू अहिले ठगी धन्दामा लागेका छन्। आम जनता राज्यविहीनताको अनुभूति गरिरहेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना अगुवा र पछुवा हटाएर मात्रै पुग्नेवाला छैन यति बेला।
जनताले प्रत्यक्ष राहत पाउने गरी विशेष योजना ल्याउन अब कुनै बहाना चल्नेवाला पनि छैन। जनतालाई अपच हुने गरी सस्तो लोकप्रियता मुखी भाषण गर्न छोडी प्रभावकारी योजना ल्याउन ढिला भइसक्यो। यसतर्फ ध्यान आकृष्ट गर्न हामी सरकारलाई आग्रह गर्दछौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.